चियासँग मानिसको अनेक सम्बन्ध हुन्छ। कसैले बिहान उठ्ने बेला आफूलाई ताजा महसुस गराउन चियाको सेवन गर्छन्, कोही साथीभाइसँग चिया पिउँदै विभिन्न तिता मिठा कुरा गर्छन्। ठुला बडाका लागि एक विभिन्न क्षेत्रका व्यक्तित्वलाई भेला गराई अनेक किसिमको योजना निर्माण गर्ने माध्यम पनि भएको छ। तर मेरो चियासँग अर्कै किसिमको सम्बन्ध छ, जसको अनुभव सायद अरूभन्दा फरक हुन सक्छ होला। बाल्यकालमा चियाप्रति त्यति चासो नलिए पनि युवावस्थादेखि भने यसप्रतिको मेरो चासो हालसम्म निरन्तर बढ्दै गइरहेको छ। यसको कारण हो तिमी। मानिसको जीवन पनि विचित्र खालको हुँदो रहेछ। समयसँगै धेरै तिता मिठा सम्झनाहरू बटुल्दै गइँदो रहेछ। समय परिस्थिति अनुसार ती सम्झनाहरू बेला बेलामा याद पनि आउँदो रहेछ। तितो सम्झनाहरू प्राय बिर्सने हाम्रो बानी, तर मिठा सम्झनाहरू बेला बेलामा याद गरेर एक्लोपनामा छुट्टै किसिमको आनन्द लिन्छौँ। धेरै वर्ष बितिसक्यो तिमीलाई भेटेको, तर आज पनि यस्तो लाग्छ कि तिमीसँग बसी चिया खाँदै रमाउँदै छौँ। अब त चियासँग मेरो सम्बन्ध यसरी जोडिसकेको छ जसरी मेरो सम्बन्ध तिमीसँग थियो। मलाई याद छ हामी पहिलोपटक भेटेको त्यो साँझ। साथीहरू मार्फत तिमीलाई पहिलोपटक भेटमा तिमीले मलाई सोधेको, जाउँ चिया खान। मेरो मनमा त्यो तिम्रो आवाज यति स्पष्ट थियो कि लाग्छ तिमी अझ पनि मसँग चिया खान पर्खिरहेकी छौ। गर्मीको समय काठमाडौँ बसन्तपुरको खुला ठाउँमा रुखमुनि हामी पहिलोपटक चिया खाएको क्षण यति हदसम्म ताजा छ कि मानौ म अझ पनि तिम्रो छेउमा बसी चियाको आनन्द लिइरहेको छु। तिमीलाई सायद थाहा थिएन होला म चियाप्रति त्यति चासो नभएको केटो कसरी बिस्तारै थाहै नपाई तिमीसँगको हरेक भेटमा चिया प्रेमी हुन पुगेँ र तिम्रो हरेक रमाइलो क्षण चियाको चुस्की साथ बटुल्दै गएँ। अहिले पनि चियाको हरेक कपसँग तिमीलाई म आफू छेउमा महसुस गर्छु। एकपटक चियाले हामीलाई त्यति हदसम्म नजिक लिएर जान्छ भन्ने कुरा सायद कसैले कल्पना पनि गर्न सकेको थिएन। बिस्तारै चियाको हरेक चुस्कीसँगै हामी नजिकियौँ र एकअर्काका भाव मर्महरू बुझ्न थाल्यौँ। समयसँगै चियाको प्रत्येक कपले हामीलाई नजिक लिँदै आयो र मैले ती मिठो क्षणलाई सम्झनामा कैद गर्दै गएँ। चियाको हरेक चुस्कीसँग त्यसलाई सम्झिँदै मुस्कुराउन पनि सिकेँ। म अझ पनि सम्झिन्छु बसन्तपुरको एउटा क्याफेमा हामी भेटेको त्यो क्षण। त्यो पहिलो पटक थियो जुन बेला तिमीले मेरो हात थामी आफ्नो मनको कुरा असजिलो महसुस गरी भन्यौ। तिम्रो त्यो कुराले एकछिन म यति धेरै आत्तिएँ कि मेरो हातले टेबलमा राखेको त्यो चियाको कप क्याफेको कुनामा झरेर फुटेर त्यसको आवाजले त्यहाँ काम गर्ने मानिसहरूको भिड जम्मा भयो। दाइ के भएको भनी एकजना काम गर्ने भाइले समेत सोधेको थियो। एकछिन तिम्रो मुहार पनि तिमीले मलाई भन्न नहुने र केही गलत कुरा भन्यौ कि जस्तो देखिरहेको थियो। तिमी एकदम मौन र गम्भीर थियौ। काम गर्ने भाइलाई केही होइन, कप फुटेकोमा I'm sorry, बरु मलाई अर्को चियाको कप ल्याउनु भनी अनुरोध गरेको थिएँ। काम गर्ने भाइ गए लगत्तै हामी एकअर्कालाई एकदम गम्भीर भई आँखा जुधाइरह्यौँ। तिम्रो मनमा के खेलिरहेको थियो भन्ने कुरा म बुझ्न सक्थेँ। तिम्रो घाँटीको नसाबाट तिम्रो मुटुको ढुकढुकी कति धेरै ढुकढुक भइरहेको थियो होला, म स्पष्ट महसुस गर्न सक्थेँ। एकछिन त तिमीलाई म के भनौँ भन्ने जस्तो भयो, किनकि धेरै दिनपछि म पनि तिमीसँग त्यही कुरा गर्न र सोध्न चाहेको थिएँ, तर तिमीसँगको सम्बन्धमा दरार आउँछ भन्ने डरले तिमीलाई सोध्न आँट पनि गरिनँ। मेरो जवाफ सुनेर तिम्रो खुसीको त्यो आँसु अझ पनि महसुस गर्न सक्छु। त्यहाँ भएका मानिसहरूको भिडमा हामी यसरी अँगालिन पुग्यौँ मानौ हामी दुईजना बाहेक त्यो संसारमा कोही पनि थिएन। पहिलो पटकको तिम्रो त्यो न्यानो अँगालोमा म आफूलाई विलिन हुन पुगेँ। केवल तिमी र म र त्यो पहिलो पटकको चियाको महसुस जुन कहिल्यै पनि अन्त्य नभएको भए हुन्थ्यो भनी म आज पनि प्रार्थना गर्छु। हामी अँगालोमै बाँधिएको केही समय बितेको होला। काम गर्ने भाइले चियाको कप टेबलमा राखेर गयो अनि हामी पुनः चियाको स्वादसँगै रमाउँदै आफ्नो नयाँ सम्बन्धको सुरुवात त्यहाँबाट गऱ्यौँ। समय बित्दै गयो, तिमीसँगको मेरो सम्बन्ध हरेक क्षण, हरेक दिन, हरेक चियाको कपसँग टाढा हुँदै गयो। मलाई अझ पनि याद छ, कतै बाहिर घुम्न जानुपर्दा के गर्न जाने भनी छलफल गर्दा प्राय तिम्रो एउटै जवाफ, के गर्ने नि, सँगै बस्ने, रमाइलो गर्ने अनि चिया खाने भन्ने हुन्थ्यो। फरक ठाउँको फरक चियाको स्वादसँगै हामी बीच विभिन्न राम्रा कुराहरू हुन थाले। जसरी दुधमा चिनी र चियापत्ती गुली विलिन हुन्छ, हामी पनि एकअर्कामा त्यसरी नै विलिन हुन थाल्यौँ। यसले हामी बीचको सम्बन्धलाई चियाको अनेक स्वादसँगै कहिल्यै नछुटिने गरी नजिक ल्याउँदै गइरहेको थियो। चियाको स्वाद सायद धेरै मिठो भएर होला हाम्रो त्यो मिठो सम्बन्धमा कसैको आँखा लागेको थिएन र नचाहँदा नचाहँदै तिमीलाई मबाट टाढा हुनु पर्यो। सुशील, म तिमी कोसँग चिया खान्छौ यो प्रश्न सायद म कहिले पनि बिर्सिन सक्दिनँ। चियाको हरेक कपसँग बिताएको क्षणहरू तिमी मलाई मेरो जीवनको लागि उपहार दिएकी छौ। चिया खाने बेला तिमीसँग बिताएको त्यो मिठो क्षण, ती शब्दहरूसँग कुरा गर्नेछु र तिमीसँग नै चिया खानेछु। तिम्रो प्रश्नको झुठो जवाफ दिँदै तिमीलाई अँगालोमा राखेको क्षण अझ पनि मलाई राति सुत्न दिँदैन। तिमीलाई भौतिक रूपमा देख्न नसके पनि तिमी सायद मलाई देखिरहेकी छौ। कहिल्यै नबिर्सनु तिमीसँग बिताएको हरेक क्षणलाई मैले चियाको हरेक चुस्कीसँगै मनमा कैद गरी राखेको छु, जुन निरन्तर चलिरहने र कहिल्यै अन्त्य नहुने यात्रा हो।
तिमीले पहिलो भेट र अन्तिम समयमा चियाको लागि सोधेको प्रश्नहरूसँगै मलाई चियाको हरेक चुस्कीसँगै एक्लै बाँच्न सिकाएर गयो। ती प्रश्नहरूमा केही समानता थिए भने केही भिन्नता पनि थिए। सायद ती भिन्नताहरूलाई सम्मान गर्न म असक्षम भएँ होला। त्यही भएर सायद नचाहेर पनि तिमीलाई मसँग टाढा हुनु पर्यो। तर चियाको हरेक कप र चुस्कीसँगै जीवनका ती हरेक पलहरूमा तिमी सत्य थियौ र आज पनि सत्य छौ। सुशील कुमार शाहले लेख्नुभएको तिमीसँगै जोडिएको चिया लत नामको गन्थन मन्थन यहाँहरूमाझ वाचन गर्दै म कार्यक्रमको सुरुवात गर्न चाहन्छु। नमस्कार, शुभ सन्ध्या, शुभ साँझ, शुभ पल, शुभ समय, शुभ रात्रि। साहित्यिक रेडियो कार्यक्रम साहित्य सम्वेकको आजको नयाँ श्रृङ्खलाको प्रतीक्षारत रहनुहुने तपाईँ सम्पूर्ण साहित्यप्रेमी, साहित्यमन अनि साहित्य पारखीहरूमा म स्वागत गर्दछु कार्यक्रम प्रस्तोता अमृत श्रेष्ठको तर्फबाट। भिमात एफएम 100.9 मेगाहर्जमा हरेक हप्ताको शनिबार रातिको 9 बजेदेखि करिब 9:30 बजेसम्म आउने साहित्यिक साप्ताहिक रेडियो कार्यक्रम हो यो साहित्य सम्वेक। यस कार्यक्रम तपाईँले भिमात एफएम 100.9 मेगाहर्ज तथा भिमात एफएमको आधिकारिक फेसबुक पेज मार्फत पनि एकैसाथ सुन्न सक्नुहुनेछ। यसैगरी हामीले यस कार्यक्रम सुरु भएको केही समयमा युट्युबमा पनि प्रकाशन गर्नेछौँ। तपाईँले लाइभ अथवा पाएक पर्ने समयमा अमृत श्रेष्ठ नेवा नाम गरेको युट्युब च्यानलमा गएर पनि हाम्रो हरेक श्रृङ्खला सुन्न सक्नुहुनेछ। श्रोतावृन्द, आज हामी साहित्य सम्वेकको छैठौँ श्रृङ्खलामा छौँ। अघिल्ला श्रृङ्खलाहरूमा जस्तै यसपटक पनि तपाईँहरूले नै पठाउनुभएका विभिन्न किसिमका साहित्यिक कोसेलीहरूलाई कार्यक्रममा स्थान दिने जमर्को सहित तपाईँहरूकै रचना, तपाईँहरूकै चाहना, माया र प्रेरणाको कारणले पुनः उपस्थित भइसकेको छु। तपाईँहरूलाई हाम्रो कार्यक्रम कस्तो लागिरहेको छ कृपया विचार प्रतिक्रिया दिन नभुल्नुहोला। भिमात एफएम 100.9 मेगाहर्जको फेसबुक पेज मार्फत या SAHITYASAMVEG साहित्य सम्वेक @gmail.com message या मेल गरेर पनि तपाईँले आफ्ना विचार, प्रतिक्रिया तथा सुझाव लगायत रचनाहरू पठाउन सक्नुहुनेछ। हामी तपाईँहरूको विचारलाई सम्मान गर्दै तपाईँहरूको रचनालाई कार्यक्रममा समेटेर अगाडि बढ्नेछौँ। श्रोतावृन्द, अब भने म एउटा कविता वाचन गर्न गइरहेको छु। हरिभक्त कटुवालको नसम्झु भन्छु तिमीलाई कविता रहेको छ। नसम्झु भन्छु तिमीलाई सम्झी बस्न के सक्थे, नसम्झु भन्छु तिमीलाई नसम्झी बस्न के सक्थे, नहेरौँ भन्छु तिमीलाई नहेरी बस्न के सक्थे, कि तिम्रो सम्झना उस्तो कि मेरो छाती नै उस्तो, कि तिम्रो सम्झना उस्तो कि मेरो छाती नै उस्तो, कहालिन्छ जब छाती नधाई बस्न के सक्थे, कहालिन्छ छाती जब नधाई बस्न के सक्थे, खिइने छैन यो सृष्टि दुई आँखाले हेर्दैमा, खिइने छैन यो सृष्टि दुई आँखाले हेर्दैमा, फुलेको सृष्टिको फुल नसुगी बस्न के सक्थे, नसम्झु भन्छु तिमीलाई नसम्झी बस्न के सक्थे, छ तिम्रो सम्झना मिठो कमलो छाती छ मेरो, छ तिम्रो सम्झना मिठो कमलो छ छाती मेरो, जसै चम्कन्छ यो छाती, जसै चस्कन्छ यो छाती नरोई बस्न के सक्थे, जसै चस्कन्छ यो छाती नरोई बस्न के सक्थे, जति सम्झ्यो उति मिठो जता हेऱ्यो उतै सुन्दर, यो सुन्दर सृष्टिको गीत नगाई बस्न के सक्थे, यो सुन्दर सृष्टिको गीत नगाई बस्न के सक्थे, नसम्झु भन्छु तिमीलाई नसम्झी बस्न के सक्थे, नहेरौँ भन्छु तिमीलाई नहेरी बस्न के सक्थे, नहेरौँ भन्छु तिमीलाई नहेरी बस्न के सक्थे। श्रद्धेय कवि हरिभक्त कटुवालको नसम्झु भन्छु तिमीलाई कविता म यहाँ वाचन गरेँ। हरिभक्त कटुवालले कविता मात्रै होइन, उहाँले गीतहरू पनि लेख्नुहुन्थ्यो र आज हामीले सुन्दै पनि आइरहेका छौँ उहाँको गीतहरू। उहाँकै सम्झना स्वरूप म कविता वाचन गरेँ। यसै गरी म अब अर्को कविता वाचन गर्न गइरहेको छु जो समसामयिक विषयमा रहेको छ। सायद मिटर ब्याजले ध्रुव गौतमले लेख्नुभएको कविताको शीर्षक रहेको छ र तत्कालको अवस्थामा हेर्दा देशव्यापी रूपमा एउटा मिटर ब्याजको विरुद्धमा जसरी सङ्घर्षहरू भइरहेका छन्, आन्दोलनहरू भइरहेका छन्, त्यसलाई नै समेटेर समसामयिक कविता तयार पार्नुभएको छ ध्रुव गौतमले। उहाँको यस कविता तपाईँहरूमाझ म अहिले वाचन गर्दैछु। बाले पुरानो थोत्रो साइकल 450 हाली किनेर ल्याए। बाले पुरानो थोत्रो साइकल 450 हाली किनेर ल्याए, तर मिटर ब्याजमा विद्यालयको जामा, कपी किताब अनि भर्ना शुल्क सबै मुस्कुराउँदै भर्थे, त्यो पनि मिटर ब्याजमा।
एक दिन पैसाले फिटफिटी भो बा बोल्दै थिए, काम गर्ने ठाउँमा भनेको पहिलेकै तिर्नु धेरै छ, मिल्दैन भन्यो, तर फलानुलाई 200 दिएको छु, एक दुई दिनमा मिलाउँछु भन्या छ। टाउकाको टोपी फुकाल्छन् अनि पसिना पुस्दै मुसुक्क हाँस्छन्। जुन मान्छे जसले गर्ने शारीरिक मेहनत तुलना गर्ने हो भने सायद त्यो गर्न एउटा साधारण मान्छेलाई कैयौँ जुनी लाग्छ होला। तराईको उखर माउलो गर्मी, न दिन न त रात, उनी थाक्दैनन्। मैले त कहिल्यै देख्दिनँ उनी थाकेको। फेरि पनि तनखा थापेको अर्को साता विभिन्न बहानामा ऋण लिने लाइनमा उभिन्थे। म छक्क पर्थे यी सब देख्दा। न त कुनै कुलत छ न त फजुल खर्च। यति धेरै पसिना बगाउँदा पनि एउटा मान्छे कसरी यति अभावमा छ? सायद मिटर ब्याजले। ध्रुव गौतमको सायद मिटर ब्याजले कविता पनि म यहाँहरूमाझ वाचन गरिसकेँ। श्रोतावृन्द, अब भने तपाईँ हामीले देख्दै पढ्दै आइराखेको सामाजिक सञ्जालमा भेटेको एउटा छोटो तितो तर यथार्थपरक कथा यहाँ वाचन गर्न गइरहेको छु। अपराह्न 5 बजेको छ। म सहरको एउटा रेस्टुरेन्टमा मोमो खान छिरेको छु। छेउको टेबलमा श्रीमान श्रीमती झैँ लाग्ने एक जोडी बसिरहेका छन्। उनीहरूका क्रियाकलाप हेर्दा लाग्छ उनीहरू औपचारिक जोडी चाहिँ पक्कै होइनन्। लपक्कै टाँसिएर बसेका छन् उनीहरू। एउटै चुरोट पालै पालो तानिरहेका छन्। केटीको सामुन्ने आधा रित्तो वाइनको गिलास छ भने केटाको अगाडि आधा गिलास विस्की। नचाहेर पनि मेरा आँखाहरू उनीहरूलाई नै निहालिरहेका छन्। केटीको मोबाइलको रिङटोन बज्छ। ला, बुढोले फोन गर्यो यार, के भन्ने होला, फेरि यति बेलै गरेर मर्नुपर्ने, फतफताउँछ। उठाउ न, स्पिकर अन गर है, हामी पनि सुनौ कुराकानी। केटो बोल्छ। ऊ हस सूचक टाउको हल्लाउँदै फोन उठाउँछ। हल्लो, किन आज त दिउँसै गर्यौ नि? उसको बोली हडबडाएको र अनुहार रातो पिरो भएको छ। हडबडाहट र वाइनको मिश्रित प्रभाव। ह्याप्पी एनिभर्सरी डियर बुढी। हेर न, बिहानदेखिको कामको चटरले बल्ल पो सम्झेछु, अहिले पनि ड्युटीमै छु। म्यानेजरको आँखा छलेर फोन गरेको। उताको पुरुष आवाज, thank you my dear, म त बिर्स्यौ कि भन्ठाने थिएँ, विदेशका राम्री देखेपछि बिर्सन के बेर, जे होस् याद आएछ। Same to you, love you वा मेरी बेलुका भनेको भए नि भइहाल्थ्यो नि। केटी बोली, ल म भरे फोन गर्छु है, पैसा अर्को हप्ता पठाइदिन्छु, बाई। उताको आवाज। केटी फोन काटेर लामो सास फेर्छ। ल ह्याप्पी एनिभर्सरी है डियर। केटाका दुवै ओठ केटीको गालामा जोडिन्छ र छुट्छन्। कस्तो छाडा, ऊ अलिक पर सर्छे। रातो अनुहार लगाएर मतिर हेर्छे र मुन्टो निहुराउँछे। मेरो फेसबुकमा राम्रो खालको विस लेखेर पोस्ट गरिदेऊ न, मेरो सोझो बुढो मक्ख परोस्, आफूलाई त राम्रो शब्दै आउँदैन। ऊ मोबाइल केटातर्फ बढाउँदै भन्छे। केटो मोबाइल लिएर खुरुखुरु टाइप गर्छ र पढेर सुनाउँछ। मेरो राजा, मेरो हजुर, मेरो विश्वास, मेरो जीवन, जन्म जन्म हजुरसँगै बाँच्न र मर्न पाऊँ, ह्याप्पी एनिभर्सरी। फोटो छानेर हाल र पोस्ट गर। हाँस्दै मोबाइल फिर्ता दिन्छ। ऊ फोटो छान्छे, पोस्ट गर्छे र मुसुक्क मुस्कुराउँदै केटातर्फ हेरेर भन्छे, ल भयो अब। केटो अर्को खिल्ली चुरोट सल्काउँछ। केटी वाइनको गिलास स्वाट्ट पार्छे। केटाको गिलास पहिल्यै खाली भइसकेको छ। उठाउँ अब, भरे तिम्रै कोठामा है एनिभर्सरी पार्टी, म बुढीलाई बाहिर बस्छु भनेर आउँछु। केटीको हात तानेर उठाउँछ। काउन्टरमा बिल तिरेर उनीहरू बाहिरिन्छन्। मोमो अझै आइपुगेको छैन। मेरो सोचाइ आफैतिर केन्द्रित छ। विदेश जाने भिसा लागिसकेको छ। विदेश उड्नु अगाडि जसरी पनि तेरो बिहे गर्नुपर्छ छोरा, नत्र त तँलाई जानै दिन्न। तँ गए पनि बुहारी साथी हुन्छन्, नत्र त म कसरी बस्नु घरमा एक्लै। आमाको डिपी सम्झन्छु अनि भर्खरैको दृश्य दिमागमा नाच्न थाल्छ। मन नराम्रो गरी हामी लिएर आउँछ। सामाजिक सञ्जालमा भेटिएको यो एउटा छोटो कथा तपाईँहरूमाझ वाचन गरे। हुन पनि हो, नेपालीहरूलाई एउटा व्यवस्था नै छ। स्वदेशमा चरम महँगी, कालोबजारी, भ्रष्टाचार, तस्करी इत्यादिले जनताको ढाड सेकिरहेको छ। स्वदेशमै केही गरौँ भन्ने युवाहरूलाई पनि टिकाउन सक्ने वातावरण सिर्जना गरेको छैन सरकारले, यो सत्ताले, र बाध्य हुन्छ दिनमा हजारौँ सङ्ख्यामा विदेशिन। र विवश छन् नेपालीहरू पनि घर परिवार सम्हाल्ने कि आर्थिक स्थिति सुधार्ने। परदेशियौँ घरको अवस्था बिग्रिन्छ, घर बसौँ आर्थिक भार पर्छ, जसलाई यस मैले वाचन गरेको कथाले स्पष्ट पारेको छ। र यसप्रति स्वदेशमै केही गरौँ भन्ने युवाहरू कृषिमा लाग्छन्, विभिन्न व्यवसायमा लाग्छन्, तर स्वदेशमा उत्पादन भएका कुराहरू, सामग्रीहरू चाहिँ नेपाल सरकारले बजारीकरण गरिदिँदैन। जसरी हामीले बेला बेलामा देख्छौँ सामाजिक सञ्जालहरूमा समाचारहरू सुन्ने गर्छौँ, सडकमा तरकारी फालेर किसानहरूले आन्दोलन गरिरहेका हुन्छन्, आफ्नो देशमै केही गरौँ भनेर जसरी तिनीहरूले मेहनत गरेका हुन्छन्, तर त्यसले चाहिँ बजारीकरण पाउँदैनन्। बरु स्वदेशमा उत्पादन भएका सामानहरू चाहिँ कुहिएर जान्छन्, विदेशबाट चर्को मूल्यमा केमिकल हालेर तयार पारिएका माल सामानहरू नेपाल भित्री राखेको हुन्छ र त्यसलाई चाहिँ सरकारले प्रश्रय प्रोत्साहन दिइराखेको हुन्छ।
यसले गर्दा पनि नेपालमा केही गरौँ, आफ्नो देशमै खुन पसिना बगाउँ भन्ने मानसिकता भएका युवाहरू विदेशिन बाध्य भइरहेको अहिलेको अवस्था छ। श्रोतावृन्द, तपाईँ अहिले सुन्दै हुनुहुन्छ साहित्यिक रेडियो कार्यक्रम साहित्य संवेग र म रहेको छु कार्यक्रम प्रस्तोता अमृत श्रेष्ठ। अब भने साहित्य संवेगमा छोटो विश्रामको पालो रहेको छ। केही समयको विश्राम पछाडि हामी पुनः आउनेछौँ। कार्यक्रम सुन्दै गर्नुहोला।
राष्ट्रको लागि खेलकुद, स्वास्थ्यको लागि खेलकुद। नयाँ वर्ष 2080 सालको पावन अवसरमा भीमहात नगरपालिका वडा नम्बर 9 कटनछापद्वारा आयोजित शुद्ध गाउँ तथा साबिक वडा स्तरीय जुनियर पुरुष भलिबल प्रतियोगिता आयोजना गरिएको हुँदा सम्पूर्ण खेल प्रेमी महानुभावहरूलाई कार्यक्रममा सहभागी भई कार्यक्रमको शोभा बढाइदिनु हुन हार्दिक निमन्त्रणा गर्दछौँ। खेल सञ्चालन हुने मिति यही चैत्र 25 गतेदेखि वैशाख 1 गतेसम्म।
प्रथम पुरस्कार नगद रु 25,000 साथमा सिल मेडल र प्रमाणपत्र। द्वितीय पुरस्कार नगद रु 17,000 साथमा सिल मेडल र प्रमाणपत्र। सान्त्वना पुरस्कार नगद रु 9,000 साथमा सिल मेडल र प्रमाणपत्र। सान्त्वना पुरस्कार दुई समूहलाई प्रदान गरिनेछ।
साथै best player, best lifter, best shooter, best defender, best ब्लकरका लागि उचित पुरस्कारको व्यवस्था गरिएको छ।
खेलका नियमहरू।
भलिबल टिम दर्ता यही चैत्र 25 र 26 गते। खेल सुरु हुने मिति यही चैत्र 26 गते बिहान 11 बजेदेखि। खेलमा सिनियर टिमको फर्स्ट र सेकेन्ड सटर समावेश गर्न पाइने छैन। खेलाडी शुद्ध गाउँ तथा साबिक वडा स्तरीय हुनुपर्नेछ। तोकिएको समयमा उपस्थित नभएमा स्वतः खेलबाट बाहिरिनु पर्नेछ। दोस्रो चरणबाट खेल गोला प्रथाद्वारा सञ्चालन गरिनेछ। खेलमा प्रोटेस्ट नियम लागू हुनेछ। प्रोटेस्ट शुल्क नगद रु 2000 लाग्नेछ। खेल नकआउट सिस्टमबाट खेलाइनेछ। आयोजकले निर्णय गरेको समयभित्र प्रमाण उपलब्ध गराउनु पर्नेछ, अन्यथा खेलबाट बाहिरिनु पर्नेछ। खेल मैदानमा प्रवेश गर्नु अगाडि अनिवार्य रूपमा टिम दर्ता शुल्क बुझाउनु पर्नेछ। खेल हुने स्थान भीमहात नगरपालिका 9 कटनछाप धाङ्ग्रेथर पिपलधारा खेल मैदान। टिम दर्ता शुल्क नगद रु 2500 मात्र। नोट: खेल अनुशासित र मर्यादित भएर खेल्नु पर्नेछ र खेलमा कुनै विवाद आएमा आयोजकको निर्णय नै अन्तिम निर्णय साबित हुनेछ।
साथै समापन समारोहको दिनमा मौलिक कौरा नृत्य प्रदर्शन गरिनेछ।
आयोजक कटनछाप धाङ्ग्रे थर भीमहात नगरपालिका 9 तनहु। सह आयोजक पिपलधारा आमा समूह भीमहात नगरपालिका 9 तनहु। थप जानकारीको लागि सम्पर्क मनोज थापा 9818059828, सन्दीप थापा 9827107445।
To license.
यो हो भीमा एफएम 100.9 मेगाहर्ज।
गलत मोडमा जब मोडिन्छ जिन्दगी, आफूदेखि आफ्नै तोडिन्छ जिन्दगी। गलत मोडमा जब मोडिन्छ जिन्दगी, आफूदेखि आफ्नै तोडिन्छ जिन्दगी। बाटो हो कि कुबाटो अन्धोलाई के मतलब, बाटो हो कि कुबाटो अन्धोलाई के मतलब, आँखै नहुनेको पनि ठोकिन्छ जिन्दगी। गलत मोडमा जब मोडिन्छ जिन्दगी। ढुङ्गाको चोटलाई ऐनाले सहनुपर्छ, ढुङ्गाको चोटलाई ऐनाले सहनुपर्छ, कमजोरीले नै यसरी टुक्रिन्छ जिन्दगी, आफूदेखि आफ्नै तोडिन्छ जिन्दगी। लेखिन्छ बालुवामा पानीमा लेखिँदैन, लेखिन्छ बालुवामा पानीमा लेखिँदैन, एउटै लहरले तर मेटिन्छ जिन्दगी, एउटै लहरले तर मेटिन्छ जिन्दगी। गलत मोडमा जब मोडिन्छ जिन्दगी, आफूदेखि आफ्नै तोडिन्छ जिन्दगी, आफूदेखि आफ्नै तोडिन्छ जिन्दगी। भीम विरागको गजल सँगसँगै तपाईहरू सम्पूर्णमा म पुनः स्वागत गर्न चाहन्छु। कार्यक्रम प्रस्तोता अमृत श्रेष्ठ। तपाईँ अहिले सुन्दै हुनुहुन्छ साहित्यिक कार्यक्रम साहित्य संवेग भीमात एफएम 100.9 मेगाहर्जमा हरेक शनिबार 9 बजेदेखि करिब 9:30 बजेसम्म आउने साहित्यिक कार्यक्रमको आजको छैठौँ श्रृङ्खलामा म गुनगुनाइरहेको छु। तपाईँलाई हाम्रो कार्यक्रम कस्तो लागिरहेको छ कृपया प्रतिक्रिया दिन नभुल्नुहोला। श्रोतावृन्द, साँझको समय छ, समयले नेटो काटिसकेको छ। झ्याल ढोका राम्रोसँग लगाउनु भयो कि नै? आज शनिबारको दिन कसरी व्यतीत गर्नुभयो त समय? यद्यपि जे जसरी समय व्यतीत गर्नुभए पनि अहिले हामीलाई सुनेर साथ दिइराख्नु भएको छ, त्यसप्रति नै म हृदयदेखि नै आभारी छु र आशा छ हाम्रो कार्यक्रम नसकुन्जेलसम्म यसरी नै सुनेर साथ दिनुहुनेछ। महिना चैत्रको छ, जाडो भने उस्तै छ। बिहान र बेलुका त जाडो नै हुन्छ है।
दिउँसो चर्को घाम हुन्छ, गर्मी उस्तै हुन्छ, तर साँझ परे पछाडि जाडो फेरि सुरु भइहाल्छ। बिहान पनि जाडो जाडो नै हुन्छ, तर अनौठो लाग्छ पहिलेका वर्षहरूमा भन्दा यो वर्षको मौसम चाहिँ अलिक फरक छ, अनौठो छ। सायद वायुमण्डलीय प्रभावको कारण पनि हुनसक्छ। यद्यपि आफ्नो स्वास्थ्यको चाहिँ ख्याल गर्नुहोला है। दिउँसो धुवा धुलो हुन्छ, घाम हुन्छ त्यस्तै, किनकि स्वास्थ्यभन्दा ठुलो अरू केही पनि होइन। अब भने हामी पुनः रचना वाचनतर्फ नै लम्किन चाहन्छौँ। कसरी हेरौँ उनको बिहेका तस्बिरहरू, अच्युत शाली घिमिरेद्वारा लिखित यस कथा म तपाईँहरूमाझ वाचन गर्न गइरहेको छु। एक चोक्टा सपना थियो उनलाई आफ्नो बनाउने, तर सास फेर्न नपाएको न्युमा ती सपनाहरू डुबिसके, मरिसके। अब मलामी भएर दाह संस्कार गर्न बाँकी छ। यो विरक्त सहरमा कतै तिनै जीवित हुन नसकेका सपनाहरूले फेरि फेरि तर्साउने पो हुन् कि डर लागेर आउँछ। 2 वर्ष अघिदेखि हो मैले उनलाई मन पराउन थालेको। जुन पललाई गिन्तीमा राखेर सोकेसमा हालेर सजाउन चाहन्छु। अन्तर मेडिकल कलेज कविता प्रतियोगितामा उनी उद्घोषक थिइन्, म कविता प्रस्तुत गर्ने कवि थिएँ। मलाई कविता भन्न मञ्चमा बोलाउँदै गर्दा मेरो नाम उच्चारणमा गल्ती गरेकी थिइन् उनले। मैले त्यसलाई हाँसी हाँसी टारिदिएको थिएँ। निर्णायकले अन्तिममा मेरो कविता प्रथम भएको भनेर घोषणा गर्दा लाग्दै थियो मभन्दा बढी खुसी उनी भएकी थिइन्। त्यो मुस्कान, त्यो ताली अनि म मञ्चमा उक्लँदै गर्दा उनले बधाई दिनका लागि अगाडि बढाएको त्यो मुलायम हात अझै पनि यादमा सन्देश बोकेर बसेको छ। कार्यक्रम सकिए पश्चात उनी केही छिन मसँग बोलिन्, नाम बिग्रिएकोमा सरी ल, तर प्रथम हुनलाई केही त अरूको भन्दा फरक हुनु पर्थ्यो नि, अर्थात् जे भयो ठिकै भयो भन्दै उनी गलल्ल हाँसिन्। लाग्दै थियो त्यो हाँसो सिर्जना, कल्पना र भावनाहरू शून्य छन्। लाग्दै थियो त्यो हाँसोमा सिर्जना, कल्पना र भावनाहरू शून्य छन्। बेलुका घर पुगेपछि उनैले फेसबुकमा रिक्वेस्ट पठाइन्। म खुसीले गदगद हुँदै एक्सेप्ट गरेँ। म खै केमा बाँचेको थिएँ, तर मलाई लाग्दै थियो उनी पनि मलाई मन पराउँछिन्, अर्थात् मैले त मन पराइसकेँ। यही मिथ्यालाई प्रमाणित गर्न म दगुरिरहेँ। तिमी पनि कविता लेखनमा रुचि देखाउँछौ हो भनी मैले सोधेको प्रश्नमा उनले सुन्न र भन्न मनपर्ने तर लेख्न खासै नसक्ने जानकारी दिइन्। यस्तो लाग्यो जोडी खुब जम्छ हाम्रो। दिनहरू बित्दै गयो, कुराहरू एकपछि एक हुँदै गयो। अन्य केटी साथीहरूसँगको सामिप्यता घट्दै र उनीसँग बढ्दै गयो। भेटघाट आकल झुकल हुन्थ्यो समय मिलेअनुसार। प्रेम विशुद्ध एकतर्फी थियो। मैले प्रेम जाहेर गरेकै थिइनँ, अर्थात् हामी कुन धरातलमा बाँचेका थियौँ अत्तो पत्तो थिएन। म उनीप्रतिको आसक्तिमा लिप्त थिएँ। केही छिन नबोल्दा घन्टौँ नबोले जस्तै लाग्थ्यो। लाग्थ्यो फुलहरूको रङमा पनि उनकै अभिप्रायको बास छ। प्रकृतिको बैंसमा ठाँट पार्ने प्रवृत्ति पनि उनीबाटै चोरी भएको छ। लाग्थ्यो जे छ अब जीवनको सम्पूर्ण परिपालन उनकै निम्ति खर्चिएको छ। लाग्थ्यो म भित्रको वासना अब सानो भएर उनलाई पाउने समय पर्खिरहेको छ। अहिले आएर हेर्दा समेत कति प्राणघातक थियो त्यो सपना आफैमा अन्दाज लाउन सक्छु। तर केही महिना अघि मात्र धुमिल आकाश भएको दिन उनले इन रिलेसनसिप भनेर फेसबुकमा स्ट्याटस राखिन्। आँखाले मोटामोटी कुरा मात्र देखे, अरू स्पष्ट देख्नै सकेनन्। बधाई छ लेखिएका कमेन्टहरूमा ऊ लभ रियाक्ट गर्दै बसेकी थिइन्। बिहान भर्खर भएको च्याटमा ऊसँग हाँस्दै बोलेकी थिए। बिहान भर्खर भएको च्याटमा ऊ मसँग हाँस्दै बोलेकी थिए। मैले मनमा नै मन पराए पनि उनको मन चोर्न सोधेको थिएँ, कसैले मन पराउँदैन तिमीलाई? उनले म जस्तो आलु केटीलाई कसले मन पराउनु भन्दै खित्का छोड्दै हाँसेकी थिइन् म्यासेन्जरमा। म बबुरो ढुक्क मनले दिव्य मिलाप हुने आशमा टुसा उमार्दै बसेको थिएँ। रात नपर्दै उनले कठोर किसिमको आघात दिएर गइन्। त्यसपछि उनलाई म्यासेज गर्ने हातहरू काप्न थाले। म मौनतामा नै गल्न थाले। हिजो त उनको बिहे नै भयो। यी शब्दहरू लेख्दै गर्दा म कतिपटक उनीसँग जीवन बिताउने यादहरू आएर अल्झाइरहेछन्, म भन्न सक्दिनँ। हाँसेका इमोजीका साथ निम्तो कार्ड मेरो म्यासेन्जरमा छाडेर गएकी उनलाई के थाहा कुन भ्रम र उत्तेजनामा म बाँचिरहेको छु भन्ने कुरा। डरलाग्दो सपनाबाट बिउजिए जस्तै भएको छ। उपायविहीन तरिकाले म तर्सिएको छु। वास्तविकताभन्दा धेरै पर पर म पुगेको छु। न त अपराध उनको छ न मेरो। साँच्चै अर्थमा भन्दा म आफैले प्रेम गरेर आफै पिल्सिएको रहेछु। म कसरी हेरौँ उनको बिहेका तस्बिरहरू र गरौँ लभ रियाक्ट? कसरी हेरौँ अर्कैले सिन्दुर हालेको? सायद म प्रेम गर्नका लागि तयारै थिइनँ र पटक पटक लडेँ। म डरपोक थिएँ र त एकतर्फी गरेर बसेँ। मैले आफ्नो प्रेमलाई व्यवस्थित गर्न सकिनँ। फुलबारीका पुष्पहरू टिप्ने तछाड मछाडमा किन म सरिक हुन सकिनँ? किन कल्पना र भावनामा फ्याट्ट बोलिदिन सकिनँ? 33 कोटी मधुर पुकारहरू गुन्जित भएको पाउन किन सकिनँ?
गर्नुसम्मका त्याग र दिनुसम्मका भावहरू दिलाउन किन सकिन? जब त्याग र समर्पण समान रूपमा अघि बढ्दैन, सम्बन्ध टुक्रिन्छ अनि नाना किसिमका गाली सिर्जना हुन्छन्। आफू बिग्रिन्छन् अनि घर परिवार बिथोल्छन्। संसारमा त्यही केटी बाहेक अरू हुँदै नभए जस्तै ऊ नपाएर मर्ने जिकिर गर्छन्। अति नै पागलपनका चमत्कारीहरू हुन्छन् मान्छेहरू पनि। बिछोड प्राकृतिक नियम हो भन्ने बुझ्नलाई पनि प्रेमी प्रेमिकाले नै विश्वासघात गर्नुपर्छ। तर मैले त आफैलाई आफैले विश्वासघात गरेँ। हर हमेसा प्रेमको प्रलोभनमा परेँ, तर प्रेमिका बनाउन सकिनँ, छुट्टिने डरले गाँसिन सकिनँ। आजकल फिल्मका जादुमय कथाहरूको देखासिकी गर्ने सिकारु प्रेमीहरू धेरै छन्। मैले पनि त्यस्ता धेरै फिल्म त हेरेँ, तर डायलग भन्न जानिनँ। बालुवामाथि प्रेमिल घर बनाउँछन् अरू अनि आफूलाई महात्मा सम्झिन्छन्। मुना मदन रोमियो जुलियट सम्झन्छन् अनि बेकम्मा भएर टुक्रिन्छन्। अरू बाहिर बाहिर टुक्रिन्छन्, म आफूभित्र टुक्रिएँ। यो एक टुक्रिएर चोटिला भएका, यो टुक्रिएर चोटिला भएका मनका कथा यो सडकलाई थाहा छ, जो कहिल्यै टुङ्गिँदैन। बटुवा थकित भएर कतै बास बस्छ, तर सडक उज्यालो र अँध्यारोको गीत गाउँदै हिँड्छ। सडकले पनि कतिलाई प्रेम गरेको होला, तर कहिल्यै भन्न जानेन। सडकसँग केही बेर नजिकिएकाहरू कहाँ कहाँ पुगे, तर म जस्तै यो सडक पनि आफ्ना अनुभूतिहरूलाई पोका पुन्तुरा पारी पिठ्युमा सकि नसकी बोकी हिँडिरहेको छ। म पनि हिँडिरहेको छु उनको यादहरू सङ्गाली। श्रोतावृन्द, अब हामी कार्यक्रमको लगभग लगभग अन्त्यतर्फ आइरहेका छौँ। यतिन्जेलसम्म निरन्तर रातको प्रवाह नगरिकन, प्रतिकूल समय र मौसम नभनिकन, निन्द्राको कुनै प्रवाह नगरिकन एकाग्र भएर सुनेर हामीलाई साथ दिनुभयो, त्यसका लागि म हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्दछु। यस्तै समयले नेटो काटिसक्यो, पक्कै पनि निन्द्राको पर्खाइमा हुनुहुन्छ होला। बरु झ्यालटोका राम्रोसँग लगाउनु भयो कि नै पुनः अवगत गराउन चाहे। मौसम परिवर्तनशील छ, धुवाँ धुलोबाट बस्न यताउति हिँडडुल गर्दा मास्क अनिवार्य लगाउन नभुल्नुहोला। पानी उमालेर मात्र पिउने बानी गर्नुहोला। साथै कोभिड-19 को सङ्क्रमणको जोखिम कायमै रहेकाले स्वास्थ्य सावधानी अपनाउनुहोला। अन्त्यमा साहित्य सम्वेकको आजको छैठौँ श्रृङ्खला तपाईँहरूलाई कस्तो लाग्यो? कृपया आफ्नो अनुकूल माध्यम छनौट गरेर सल्लाह सुझाव दिनुहोला। पुनः दोहोऱ्याएँ, तपाईँहरूमा पनि कुनै त्यस्ता रचनाहरू छन् भने हामीलाई पठाउनुहोस्। तपाईँको नामसहित कार्यक्रम साहित्य सम्वेकमा हामी समेट्नेछौँ। भीमात एफएमको आधिकारिक फेसबुक पेज अथवा sahityasamveg@gmail.com, sahityasamveg@gmail.com मेल गरेर तपाईँहरूले आफ्नो रचनाहरू अथवा प्रतिक्रियाहरू पठाउन सक्नुहुनेछ। आफ्नो रचनाहरू या प्रतिक्रिया पठाउन सक्नुहुनेछ। र अन्त्यमा जाँदा जाँदै म एउटा मुक्तक वाचन गर्दै म अमृत श्रेष्ठ पनि अर्को श्रृङ्खलासम्मका लागि छुटिने आज्ञा माग्छु। परिवारको खुसी किन्न परदेशतिर लागे हजुर, आफ्ना अनि पराई चिन्न परदेशतिर लागे हजुर। परिवारको खुसी किन्न परदेशतिर लागे हजुर, आफ्ना अनि पराई चिन्न परदेशतिर लागे हजुर। पुँजीपतिको दासी नभई विकल्प नै रहेनछ यहाँ, पुँजीपतिको दासी नभई विकल्प नै रहेनछ यहाँ। भविष्यको गोरेटो चिन्न परदेशतिर लागे हजुर, भविष्यको गोरेटो चिन्न परदेशतिर लागे हजुर। हवस्, छुट्टिन्छु, अर्को साता आउनेछु। धन्यवाद, शुभरात्रि।